अब भारतलाई पनि नेपालको राजा चाहिँ आवश्यकता पर्छ भनेर भन्नुभएको थियो। नेपालमा राजा भएर त्यसले भारतको इन्ट्रेस्ट चाहिँ कसरी फुलफिल गर्नु सक्छ?
जस्तो भारतमा चाहिँ नि कतिपय ठाउँहरू छन् त्यहाँ चाहिँ नेपालका हिन्दू राजा र शङ्कराचार्यहरूको मात्रै प्रवेश हुने।
हजुर।
कर्ता नेपालको हिन्दू राजा, पुजारी चाहिँ शङ्कराचार्य, त्यो पूजै भएको छैन अहिले गणतन्त्र आएदेखि, त्यो आवश्यकताको परिपूर्ति भएको छैन नि त।
हजुर।
र शङ्कराचार्यहरूले नेपालका राजालाई मान्दछन्, किनभने वैदिक विधि अनुसार अभिषिक्त क्षेत्रीय राजा हो नि त यो नेपालको, शङ्कराचार्यहरूले चाहन्छन्।
हजुर।
तर शङ्कराचार्यहरूको मान मर्दन भएको छ अहिले त, बोली बिक्दैन। त्यस कारणले भारतको पनि आवश्यकता परिपूर्तिको लागि नेपालमा वैदिक सनातन धर्म अनुसारको एउटा हिन्दू राजा चाहियो। तर त्यो हिन्दू राजाले हिन्दूको मात्रै वकालत गर्ने होइन, सबैको समग्रता।
नेपालमा राजा आउनुको लागि प्रयास भइराख्दाखेरि अब भारतलाई चाहिँ आवश्यकता पर्छ भन्नुभयो तपाईँले। अब बेलायत, अमेरिका लगायतको देशको चाहिँ कस्तो हुन्छ होला रियाक्सन, सहयोग असहयोग के कस्तो रहन्छ होला?
अब यसमा बेलायत अहिले बिचरा आफै समस्यामा छ।
हजुर।
राजा मात्रै पो बेलायती छ त, प्रधानमन्त्री बेलायती छ र?
छैन।
भारतीय मूलको प्रधानमन्त्री भइसक्यो, गृहमन्त्री भारतको भारतीय मूलको भइसक्यो, परराष्ट्र मन्त्री त पाकिस्तानी मूलको भइसक्यो, त्यहाँ त मेयर उपमेयर त कतिपय गोर्खाली नेपालीहरू छन्।
हजुर।
राजा मात्रै बेलायती, प्रधानमन्त्री अर्को भइसक्यो, भोलि त्यहाँ चाहिँ राजालाई नै फाल्नुपर्छ भनेर संसदमा त्यो उठ्न सक्दैन, उसो अब समस्यामा छ। तर अहिले अघि ब्रिटिसले जुन रोल खेलेको थियो त्यो रोल अहिले अमेरिकाले खेलेको छ।
हजुर।
तर अमेरिकाको डोनाल्ड ट्रम्पको अलिकति नरम भाव छ नेपालप्रति। कसरी बुझिन्छ भने बङ्गलादेशलाई भत्ताभुतुङ बनाउनलाई पनि अमेरिकी लगानी रहेछ, हामीले लगानी गरेको रकम फिर्ता लिए भन्छ डोनाल्ड ट्रम्पले। युक्रेनमा जुन भत्ताभुतुङ बनायो त्यहाँ पनि अमेरिकी लगानी रहेछ, त्यो रकम पनि फिर्ता लिए भन्छ।
हजुर।
अनि उसले के भन्छ भन्दाखेरि नेपाललाई भत्ताभुतुङ बनाउनको लागि अमेरिकाले विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर, तर त्यो फ्रड हो भनेर, ठग हो भनेको छ। ती ठग फोपना फलाना भनेर नाम त भनेको छैन,
हजुर।
भोलि पर्सि प्रकाशित गर्ला पैसा फिर्ता लिए भन्दैन। भन्दाखेरि ती चारवटा शीर्षक के त? इथनिक डाइभर्सिटी, विभिन्न जातीय द्वन्द्व ल्याइदिने यहाँ, पोलिटिकल डाइभर्सिटी, विभिन्न दलहरू, अहिले जेन्जी पछि त कति दल उब्रे यहाँ, डी हिन्दुइजेसन, हिन्दू धर्मको विपरीत, अनि एमसिसी भनेपछि त्यो कुरो ठग भनेपछि यो राम्रो कुरो होइन भने नि त।
हजुर।
किन त्यसो भने त उसले ट्रम्पले भने ट्रम्पको माथि 40-50वटा जति मुद्दा छ, कति व्यभिचारको मुद्दा होला, कति भ्रष्टाचारको मुद्दा होला, त्यो मुद्दा टुङ्गियो भने ट्रम्प चाहिँ नि जेल पर्छ, कैद हुन्छ।
हजुर।
तर त्यो मुद्दा अहिले तामिलीमा राखेको छ, चलाएको छैन। किन? ऊ राष्ट्रपति भएर तामिलीमा होइन, राष्ट्रपतिको आवेदन उम्मेदवारी दर्ता गर्नुभन्दा पहिले तामिलीमा गयो। उहिले अमेरिकाको व्हाइट हाउसमा मुसलमान त छिर्न पाउने नै थिएन, हिन्दूको त कुरै भएन, इसाई र यहुदीहरू मात्रै थिए।
हजुर।
तर अहिले डोनाल्ड ट्रम्पका चाहिँ सल्लाहकारहरू भारतीय मूलका अमेरिकी नागरिक सबै हिन्दू छन्। उनीहरूले कामरूप कामाख्यामा साधना गराए ट्रम्पको लागि। त्यहाँ के के बलिदियो, के के बलिदियो त्यो अहिले म भन्दिनँ। त्यसको प्रतापले डोनाल्ड ट्रम्पको चाहिँ 40-50वटा मुद्दा तामिलीमा राखेर अहिले उनी राष्ट्रपति भए। उहाँ चाहिँ नि पूजा गरेको छ, साधना गरेको छ, तर नेपालले किन माया मार्यो भने अहिले नेपालको बारेमा एउटा चाहिँ नि मुसलमान देशको डाक्टर अहमद Nepal is the center of spirituality in the world भन्छ। Nepal is the center of Hinduism भन्दैन, Nepal is the center of spirituality in the world भने। नेपालको सत्ता शक्ति छ, किनभने नरेन्द्र दामोदर मोदी मुक्तिनाथमा आएर चाहिँ साधना गरेर सिद्धि प्राप्त गरेर अहिले चाहिँ त्यत्रो अवकातमा पुग्यो।
हजुर।
गोरखनाथको जन्म नेपालमा भएको, अहिले आदित्यनाथको त्यस्तो वर्चस्व छ। गोरखपुरमा त एक रात बास बसेको छ गोरखनाथले, गोरखपुरमा जन्मेको होइन। वैष्णव देवी अरू गोरखनाथ फिल्म बनाएको छ नि त भारतले, किताब पनि लेखेको छ नि त।
हजुर।
वैष्णव देवीले अहङ्कार थियो कि यो विश्वको पालन गर्ने मै हुँ भन्छ। गोरखनाथले उसो भने मकर सङ्क्रान्तिको दिन त्यो गोरखपुर आऊ न त भने, सानो चाहिँ नि माटोको भुड्कोमा खिचडी पकाएर विश्वलाई खुवाइदियो। वैष्णव देवी त छक्क परेर ओहो मेरो भैया कहिले आउँछ भनेर अहिले वैष्णव देवी जाने बाटोमा एउटा गुफामा अखण्ड बत्ती बालेर राखेको छु, गोरखनाथ कहिले आउँछ भनेर। भने त्यो खिचडी चढाउने दाल चामल कहाँबाट लान्छ त? नेपालको गोर्खा दरबारबाट लाने। गोर्खा दरबारका राजप्रतिनिधिहरू गएर सबभन्दा पहिले खिचडी चढाएपछि त्यहाँका महन्त महाराज अहिले आदित्यनाथले चढाउने अनि दुनियाँदारले चढाउने, त्यो हो नि त। त्यो कुरो त अङ्ग्रेजले बुझेको छ, नेपाललाई चाहिँ नि चोखो राख्नुपर्छ भनेर। यहाँ त अरू अरू तत्त्वहरू भएर पो यहाँ चाहिँ नि लोलोपोतो गरेर घुसिसक्यो यहाँ। तर डोनाल्ड ट्रम्पको मनमा नेपालप्रति त्यस्तो दुष्भाव छैन। नत्र भने उसले किन फेरि त पैसा लिए भन्थ्यो, किन फ्रड भन्थ्यो त? यसो गरेको चाहिँ नराम्रो, फ्रड भन्न नराम्रो भनेन।
हजुर।
त्यस्तै हो अब। ल,
अन्तिममा के भन्न चाहनुहुन्छ हजुर?
अब हामी चाहिँ नि पृथ्वीनारायण शाहको जुन अलेक्जेन्डर the great भनेर भन्छौँ, नेपाल राष्ट्रको निर्माण, यहाँको भाषा धर्म संस्कृतिको जोगाउने एक राष्ट्र एक भाषा एक सम्बत।
हजुर।
र मैले भने अङ्ग्रेजले सिन्धुली गेडीबाट पार गरेको भएदेखि अहिले चाहिँ नि एसियाको मानचित्र, एसियाको चाहिँ नि जियोपोलिटिक्स नै फरक हुन्थ्यो।
हजुर।
त्यस्ता किसिमका चाहिँ विश्वलाई निल्न सक्ने, अङ्ग्रेजले परास्त गर्न सक्ने, त्यो दैवी प्रेरणा नभइकन सक्दैन।
हजुर।
त्यस्ता चाहिँ नि पृथ्वीनारायण शाह नेपालमा जन्म्यो, त्यसलाई चिनले पनि नमस्कार गर्नुपर्छ, गरिरहेको पनि चाहिँ छ, एउटा दैवी प्रेरणाबाट जन्मेको। फेरि अर्को पृथ्वीनारायण शाह कसरी जन्म्यो त? भुटानी लामाहरूको तन्त्र मन्त्रबाट जन्मेको। नरपाल शाहको चाहिँ नि लाई पुत्रलाभ भएन, यहाँका मान्छेले अनेक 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 केही सिप लाएन।
हजुर।
बडा महारानीले सपना देख्यो, देवधर्म, देवधर्म पनि भन्छ संस्कृतमा धर्म भुटानलाई, त्यहाँ अवतारी लामा अवताएका छन्, उनलाई ल्याएर यस्तै चाहिँ देवधाम औषधि मुलो गऱ्यो भने छोरा जन्मन्छ। यहाँबाट गए मान्छे, उताबाट आए, औषधि गरे। पहिले त चाहिँ अब राजा त जेठी रानी कहीँ जाने भयो, जेठी रानी गर्भवती भयो, कान्छी रानी गर्भवती भयो, मैले बिदा पाऊँ भने गर्भको निरूपण नभएसम्म तिमी जान पाउँदैनौ भनेको छ। प्राध्यापक दिनेश राज पन्तले गोर्खाको इतिहास लेख्नुभयो, त्यसमा छ यो कुरा। परराष्ट्र मन्त्रालय जैसी कोठामा भएको कागजपत्र। अनि पछि पृथ्वीनारायण शाह 7 महिनामा जन्मे, त्यसपछि जेठी महारानीबाट चाहिँ जन्म्यो। षड्यन्त्र भयो, गर्भको जेठो र जन्मको जेठो भनेर।
हजुर।
अनि जेठी उहाँबाट पछि जन्मेको मरिहाल्यो। पृथ्वीनारायण शाहको प्रतापले चाहिँ जित्यो। त्यसपछि नरुपाल शाहले लोपा लामालाई रसुवाको नकथली गुम्बा 2 गाउँ, के अरे 4वटा गाउँ 2 खेत कुशवीरता तामापत्र दिएको छ। अहिले हामी स्वयम्भू भन्छौँ।
हजुर।
रणबहादुर शाहको पालामा अनि त्यो भुटानी गुम्बा काठमाडौँ उपत्यकामा 20 खेत, पहाडखण्डमा चाहिँ 80 गाउँ स्वयम्भूको गुठी, भुटानीको गुठी।
हजुर।
भुटानी लामा आउन नसक्ने तामाङलाई प्रतिनिधि राख्थे, तामाङ लामा गुम्बा भन्थे। तर पछि जङ्गबहादुरको पालामा के भयो त? नेपाल र भोटको युद्धमा भुटानीहरू भोटतिर लाग्यो। ए नेपालमा बसेर गुठी खाने, भोटतिर लाग्ने भनेर उनका भुटानीहरूको गुम्बाको गुठी सबै हरण गरेर दोलखा भीमसेनको गुठीमा थमाइदिए। त्यसपछि एकजना लामा रुँदै आए, म यहाँ तपस्या गरेर बस्छु भनेर, ल किन्डोलमा बसेर तपस्या गर भनेर भनेछ। भुटान त तिब्बत होइन, भुटान के अरे स्वयम्भू त भुटानको, त्यहाँको द्वारे त तामाङ छ। त्यहाँ नै भुटानी लामाहरूको तन्त्र मन्त्र देवधामबाट अनि पृथ्वीनारायण शाह जन्मेको हुनाले अनि नगथली गुम्बा तामापत्रै छ त, त्यो किस्सा कहानीको कुरा होइन।
हजुर।
त्यस्तो हो, किन दैवको प्रेरणाबाट पृथ्वीनारायण शाह जन्मेको।
हस् सर, नमस्कार।
सबैको जय कल्याण होस्।